दर्शकवृन्द नमस्कार। नेपालमा भएको जेनजी आन्दोलनपछि विकसित घटनाक्रममा एक नाम सबैको सामुन्ने आएको छ, जसले डिजिटल प्लेटफर्म डिस्कोर्डबाट देशलाई प्रधानमन्त्री दिलाए। उनी पर्दा पछाडि बसेर देश चलाइरहेका छन्। परम्परागत राजनीति, पुराना दल, काम गर्ने परम्परागत शैली, भ्रष्टाचार, अपारदर्शिता, दण्डहीनता, अराजकता विरुद्ध डिजिटल प्लेटफर्म मार्फत उठेका नयाँ सोच र दृष्टिकोण भएका अनि संसार बुझेका युवाको उनी प्रतिनिधित्व गरिरहेका छन्। अहिले उनी डिजिटल प्लेटफर्मबाट देशमा ल्याएको परिवर्तनलाई संस्थागत गर्ने रणनीतिमा अघि बढिरहेका छन्। देशमा घोषित फाल्गुन 21 गतेको निर्वाचनलाई आफ्नो सोच, दृष्टिकोण र आम नेपालीले देखेका समाज र देश परिवर्तनको सपनालाई मूर्त रूप दिन राजनीतिक खाका निर्माणमा व्यस्त छन्। पर्दा पछाडिका हिरो उनले आफ्नो जीवनशैली र कार्यकुशलतालाई रहस्यमय तरिकाले अघि बढाउँदै देशलाई यथार्थ राजनीतिक निकास दिन अघि बढिरहेका छन्। यस्ता रहस्यमय व्यक्ति को हुन्? उनले कसरी देशमा राजनीतिक परिवर्तन ल्याउन सफल भए? उनको पछाडि को छ? उनको उद्देश्य के हो? उनी के गरिरहेका छन्? आउनुस् आजको यो भिडियोमा यी रहस्यमय जीवन जिउने तर देशलाई परिवर्तनको पथमा अग्रसर गराउने व्यक्तित्वको बारेमा सम्झौं। भिडियो अन्तसम्म हेर्नुहोला। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनु होला। नेपालमा राजनीतिले गिजोलेर भ्रष्टाचार, दण्डहीनता, बेथिति, बेरोजगारी लगायतका समस्या बढ्दै गएको थियो। यो देखेर आजित भएका युवाहरू रोजगारी र गुणस्तरीय शिक्षाका लागि विदेश पलायन हुन थालिसकेका थिए। देशको भौगोलिक सीमाभित्र बाँधिएर रहेका युवाहरू विदेशमा गएपछि त्यहाँको विकास, उन्नति, प्रगति, राजनीतिक नेतृत्व, उनीहरूको सोच, दृष्टिकोण, कार्यशैली लगायतको बारेमा अनुभव गर्न थालिसकेका थिए। देशभित्र उच्च शिक्षा अध्ययन गर्ने युवा जमातका साथै सामाजिक सञ्जाल लगायतका डिजिटल प्लेटफर्ममा पहुँच भएका व्यक्तिहरूले संसारभरि भइरहेका राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक परिवर्तनका बारेमा जानकारी पाउन थालिसकेका थिए। संसारभरि दिन प्रतिदिन भइरहेको परिवर्तन र नेपालको वास्तविकता बीच उनीहरूले तुलना गर्न थालिसकेका थिए। उनीहरूले नेपालमा परम्परागत सोचले ग्रसित राजनीतिक दल र नेतृत्व वर्ग, उनीहरूको विचार, दृष्टिकोण, कार्यशैली, व्यक्तिगत जीवनशैलीको बारेमा चासो राख्न थालिसकेका थिए। नेता, उच्च पदस्थ कर्मचारी लगायत सार्वजनिक पद धारण गरेका र ठूला व्यापारी घरानाहरूको मात्रै देशमा रजगज रहेको बिस्तारै डिजिटल प्लेटफर्मले संसार बुझ्नेहरूलाई महसुस हुन थाल्यो। दिन रात नभनी काम गर्ने आम नागरिकलाई दैनिक जीवन गुजारा चलाउन धौधौ पर्ने, बालबालिकालाई शिक्षा दीक्षा दिन घर घरेडी बेच्नु पर्ने, तर नेता, कर्मचारी, सार्वजनिक पद धारण गर्ने लगायत आफूलाई सम्भ्रान्त वर्ग बनाउँदा र उनीहरूका छोराछोरीको भड्काउपूर्ण जीवनशैली देश विदेश घुमेर मोज मस्ती गरिरहेको डिजिटल प्लेटफर्मबाट नियालिरहेका थिए। संचार माध्यमहरूमा दैनिक आइरहेका राजनीतिक दल र नेतृत्व वर्ग बीचको सत्ता स्वार्थको लडाईँले देशको अस्थिरता, भ्रष्टाचार, अनियमितता, बेथिति, विसंगति, गरिबी, बेरोजगारी, दण्डहीनताले आम नागरिकमा असन्तुष्टि चुलिँदै गएको थियो। त्यही बीच 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान लगायतका स्थानीय तहहरूमा स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गरे। त्यसमा पनि देशको राजधानी काठमाडौँ महानगरको निर्वाचन रोचक बन्यो। दलीय गठबन्धनका बलिया उम्मेद्वारहरूलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित भए। काठमाडौँ महानगरमा बालेनको जितलाई जात, क्षेत्र, वर्ग, धर्म, समुदायको राजनीति, पुरानो दल र नेतृत्वको पराजय र युवा नयाँ सोच, काम गर्ने क्षमता, स्पष्ट दृष्टिकोण, सन्देश प्रवाह गर्ने डिजिटल प्लेटफर्मको जितको रूपमा अर्थ्याइयो। काठमाडौँ महानगरको निर्वाचनले देशभरिका आम नागरिकमा आशाको सञ्चार गराउन समेत सफल भयो। सफा सुन्दर सहर, सार्वजनिक सम्पत्ति कब्जा विरुद्ध डोजर चलाउने अभियान, काठमाडौँलाई सांस्कृतिक र ऐतिहासिक पहिचान दिलाउने काम अघि बढाउँदै थिए। अनलाइन सेवा मार्फत भ्रष्टाचार न्यूनीकरण, सहज र सुलभ रूपमा सेवा प्रवाह जस्ता कामहरू अघि बढाउन थालेपछि आम नागरिकले देशभरि नै बालेन जस्तै नेतृत्वको खाँचो महसुस गर्न थाले। त्यसपछि डिजिटल प्लेटफर्ममा राजनीतिक नेतृत्व, व्यथिति र सुधारका पाटाहरूको बहस चलिरह्यो, तर त्यसको राजनीतिक दल र नेतृत्व वर्गमाथि कुनै प्रभाव परेन। देशमा सुधार हुने छनक नदेखेपछि विदेश जाने आर्थिक हैसियत भएका धेरै युवाहरू बेरोजगारी र अध्ययन लगायत बहानामा विदेश पलायन हुन बाध्य भए। ऋणपान गर्नेहरू रोजगारीको खोजीमा खाडी मुलुकतर्फ गए, तर अनेकौं सपना बोकेर नेपालमा नै बस्न बाध्य स्कुल कलेजमा पढ्दै आएका जेनजी युवा समूहका विद्यार्थीहरू गम्भीरतापूर्वक देशका यी विद्यमान परिदृश्यहरूलाई नियालिरहेका थिए, जुन डिजिटल प्लेटफर्मलाई उपयोग गरेर जनसमर्थन जुटाएका थिए। काठमाडौँका मेयर बालेन शाह त्यही डिजिटल प्लेटफर्म मार्फत युवाहरूले देशमा भइरहेको भ्रष्टाचार, अनियमितता, विकृति, विसंगति विरुद्ध आक्रोश पोख्न थाले। नेताका छोराछोरीहरूको भड्काउपूर्ण जीवनशैलीलाई नेपो बेबी, नेपो किड्सको ट्रेन्ड चलाउन थाले। त्यसले पनि दल र नेताहरूलाई खासै प्रभाव नपारेपछि अनलाइनमा पोखिरहेको रिस र आक्रोशलाई औपचारिक रूपमा नै सडकमा ल्याउन आह्वान गरे। नभन्दै डिजिटल प्लेटफर्ममा फैलिएको आक्रोश भदौ 23 र 24 गते देशभरि फैलियो, जसले दलीय सरकार र सांसद दुवैलाई फालेर डिजिटल प्लेटफर्म डिस्कोर्डबाट नयाँ प्रधानमन्त्री दियो र देशलाई नयाँ युगमा प्रवेश गरायो। जेनजी आन्दोलन सफल भयो। जेनजी आन्दोलनको आधार पहिल्याउँदै जाँदा काठमाडौँ महानगरको निर्वाचनमा उपयोग भएको डिजिटल प्लेटफर्म र त्यसको उपयोगकर्ता बालेनको बारेमा बुझ्नै पर्छ। काठमाडौँ महानगर प्रमुखमा निर्वाचित बालेनले 2075 सालको स्थानीय तह निर्वाचनमा नै डिजिटल प्लेटफर्मलाई उपयोग गर्दै लेखेका थिए, मैले आज मतदान गरिन, म उम्मेद्वार थिइन, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरे, म स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तरको आधा बाटोमा छु, मलाई थाहा छ राष्ट्र कसरी बनाउने, म अर्को पटक भोट हाल्ने छु र आफैलाई भोट हाल्छु, म मेरो देशको विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन। सामाजिक सञ्जालमा लेखेको यो स्ट्याटसलाई उनले यथार्थमा परिणत गरी अहिले काठमाडौँ महानगरको प्रमुखको जिम्मेवारीमा छन्। उनले सामाजिक सञ्जालबाट सुरु गरेको राष्ट्र निर्माणको अभियान जेनजी आन्दोलनपछि नेपाल नयाँ युगमा प्रवेश गरेको अवस्थासम्म आइपुगेको छ। यो युगान्तकारी परिवर्तन स्थायित्वको लागि डिस्कोर्डले छानेको सरकारले फाल्गुन 21 गते देशमा प्रतिनिधि सभाको निर्वाचन गराउँदैछ। यो चुनावबाट देशमा जेनजी आन्दोलनले उठाएका माग र मुद्दा संस्थागत गर्न सरकार बनाउने खेल भइरहेको छ। यो खेलको एम्पायर बालेनले रहस्यमय तरिकाले देशको विकास र समृद्ध राष्ट्र निर्माणका लागि रणनीतिक कदम चालिरहेका छन्। देशमा भएको युगान्तकारी परिवर्तनलाई संस्थागत गर्ने फाल्गुन 21 गतेको चुनावी परिणामलाई युवा पुस्ताको पक्षमा ल्याउन बालेनले संयोजन गरिरहेका छन्। महानगर प्रमुखको जिम्मेवारी सम्हालेदेखि बालेनले परम्परागत राजनीतिक दल, नेतृत्व वर्ग, परम्परागत शैलीमा चलेको राज्य संयन्त्रसँग समेत संघर्ष गर्दै आएका छन्। उनले सामाजिक सञ्जाल मार्फतै राज्य संयन्त्रलाई कडा प्रतिवाद गर्दै आइरहेका छन्। उनले काठमाडौँमा गर्न खोजेका सुधारहरूको उनै युवा विद्यार्थी वर्ग लगायतले सामाजिक सञ्जाल मार्फत अपार समर्थन दिइरहेका छन्। बालेनकै नाममा रहेका सामाजिक सञ्जालका ग्रुपहरू मार्फत युवा विद्यार्थीहरूले देशमा परिवर्तनको अभियान सुरु गरेका थिए। त्यसबाट के देखिन्छ भने यो जेनजी आन्दोलन र अहिले देशमा आएको परिवर्तनमा बालेनको भूमिका स्पष्ट छ। आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले पनि त्यसको पुष्टि गरिसकेको छ। त्यसैको परिणाम जेनजीहरूले बालेनलाई नै प्रधानमन्त्रीका लागि प्रस्ताव पनि गरेका थिए। तर बालेनले प्रधानमन्त्रीका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई रोजे। उनकै सहजीकरणमा जेनजीहरू डिस्कोर्डबाट चुनाव गरे र उनी पहिलो महिला प्रधानमन्त्रीको इतिहास रचेर देशको नेतृत्व सम्हालिरहेकी छिन्। बालेनले आफ्नै सचिवालयमा रहेका कानुनी सल्लाहकारलाई गृहमन्त्री, सधैँ सल्लाह सुझाव लिँदै आएका व्यक्तिहरूलाई मन्त्री बनाउन सहजीकरण गरे। अहिले बालेनले पर्दा पछाडि बसेर देश चलाइरहेका छन्, जसले उनलाई पर्दा पछाडिको हिरो भनेर चिनिन थालेको छ। आखिर बालेन कसरी देशको पर्दा पछाडिको हिरो बने? उनले कसरी पर्दा पछाडिबाट देश चलाउँदैछ? अबको रणनीति बालेनको के हो? उनले जेनजी आन्दोलनलाई निष्कर्षमा पुर्याउन के गर्दैछन्? प्रतिनिधि सभा निर्वाचनमा बालेनले जेनजीको पक्षमा परिणाम ल्याउन कसरी संयोजन गर्दैछ? उनलाई कसले साथ दिइरहेका छन्? उनको रणनीति के हो? को हो बालेन? यी यस्ता प्रश्न र बालेनको निजी जीवन, उनको पृष्ठभूमि वा व्यक्तित्वका विविध पाटाबारे मानिसहरू कमै जानकार छन्। त्यसैले उनको जीवनशैली, पृष्ठभूमि, राजनीति लगायतका पाटाहरूको बारेमा आज हामी सम्झौँ। आयुर्वेदिक डाक्टर रामनारायण शाह र गृहिणी ध्रुव देवी शाहका कान्छा छोरा बालेन्द्र शाह पेसाले स्ट्रक्चरल इन्जिनियर हुन्। बालेनको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा विशुद्ध रैथाने मधेसी परिवारमा भएको हो। उनका बुबा नरदेवी आयुर्वेद अस्पतालमा कार्यरत थिए। उनको पुर्ख्यौली घर महोत्तरीको एकडारामा छ। उनको हजुरबुबा मुनिलाल शाह स्थानीय जमिनदार थिए। उनका दाजु कुशल शाह चार्टर्ड एकाउन्टेन्ट छन्। भाउजू ब्याङ्कमा काम गर्छिन्। बहिनी चित्रकार हुन्। बालेनकी श्रीमती सबिना काफले जनस्वास्थ्य क्षेत्रमा काम गर्छिन्। आफ्नी सानी छोरी सहित उनी अहिले सपरिवार काठमाडौँ स्थित तिनकुनेको गौरी गाउँमा बस्छन्। एलायन्स एकाडेमीबाट पठन पाठन सुरु गरेका बालेनले बीएस निकेतन स्कुलबाट +2 उत्तीर्ण गरे। उनको बाल्यकालदेखि नै गणित, विज्ञान जस्ता विषयको समस्या समाधान, सामाजिक समस्याको बारेमा कविता लेखन, वाचन, र्याप लेखन, गीत गाउनुका साथै संगीतप्रति औधी लगाव थियो। मञ्चमा कविता वाचन, गीत र र्याप गाउने रुचिले बालेनमा अभिव्यक्ति कला र नेतृत्व क्षमता विकास हुँदै गयो। खुमलटारको हिमालयन व्हाइट हाउस अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरे। त्यो बेला नै बालेन देशको राजनीतिक अवस्था देखेर फ्रस्ट्रेट हुन्थे। नेताहरूले गर्ने राजनीतिक परिचालन र कामले बालेनलाई फ्रस्ट्रेट बनाउँथ्यो। बन्द हडतालले चिढिन्थे। प्रहरीले लामो कपाल पाल्न नपाइने नियम ल्याउँदा उनले प्रहरी प्रतिकार गीत नै निकाले। पहिलो संविधान सभा अघि बालेन संविधान निर्माणका लागि दबावमूलक कार्यक्रम we for constitution र दारी ग्याङको विभिन्न अभियानमा सहभागी हुन्थे। त्यसपछि उनी पढ्न भारत गए। भारतको कर्नाटक स्थित विश्वेश्वरैया टेक्नोलोजी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर उत्तीर्ण गरे। स्नातकोत्तर अध्ययन गर्ने क्रममा नै उनले 2075 सालको स्थानीय तह निर्वाचनमा भोट नहालेको र आउँदो निर्वाचनमा उम्मेद्वार हुने उद्घोष गरेका थिए। बालेन र बराजरको र्याप ब्याटल प्रतियोगितामा भाग लिएपछि एकाएक युवामाझ चर्चामा आइसकेका थिए। नयाँ पुस्ताका युवामाझ परिचित हुन थालिसकेका थिए। पछि उनी संगीत रुचाउने ठूलो जमातबीच र्यापरका रूपमा उम्दा पहिचान बनाए। विद्यार्थी कालदेखि राजनीति र सामाजिक विषयमा गहिरो चासो राख्ने बालेन सडक, पुलदेखि औद्योगिक क्षेत्र, भ्यू टावर, खेलकुद मैदान, साइन्स पार्कहरूको डिजाइन, नक्सा कोर्ने, निर्माण गर्ने कार्यमा समेत संलग्न भएर पेशागत अनुभव लिए। भूकम्पपछि पुनर्निर्माणको काममा उनी एक संस्था मार्फत जोडिए। त्यही क्रममा बालेनले एक फ्रान्सेली इन्जिनियरसँग काम गर्ने मौका पाए। ती फ्रेन्च इन्जिनियरले तिमीहरूको देश सांस्कृतिक रूपमा धनी छ, तर पनि यो ठाउँ कसरी कंक्रिटको जंगल जस्तो भयो भनेर बालेनलाई सोधे। त्यो प्रश्नले उनको मनमा गहिरो छाप पर्यो। त्यसपछि उनी काठमाडौँलाई आधुनिकता र संस्कृतिलाई कसरी सँगै जोड्ने भनेर साथीहरूमाझ बहस सुरु गरे। बालेन नाकाबन्दीका बेलादेखि नै राजनीतिक गतिविधिमा संलग्न हुन थालिसकेका थिए। त्यही बेला फेसबुकको MRR समूहले आयोजना गरेको सडक भोज, दारी ग्याङले गर्ने विभिन्न सामाजिक कार्यक्रममा सहभागी हुन थालेका थिए। देशको राजनीति देखेर निराश बनेका बालेन र्याप इन्जिनियरिङ महानगरमा उम्मेद्वार बन्ने तयारी एकसाथ अघि बढाइरहेका थिए। बालेनले डाक्टर सन्दुक रुइत, अहिलेका शिक्षा मन्त्री महावीर पुन जस्ता देशको परिवर्तनका लागि योगदान गरेका अनेकौं व्यक्तित्वहरूसँग सल्लाह र छलफल समेत गर्दै आएका थिए। त्यस क्रममा काठमाडौँको गल्ली गल्लीमा पुगेर उनले स्थानीय युवा, महिला, बुजुर्ग लगायत सबै क्षेत्रका व्यक्तिहरूसँग भेटघाट, छलफल र सल्लाह गरिसकेका थिए। मेयरमा उठ्न 5 वर्ष अघिदेखि नै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर तयारी थालेका बालेनमा सटिक र प्रष्ट बोल्ने क्षमता विकास भइसकेको थियो। सबैले उनमा एउटा कुशल नेतृत्वमा हुनुपर्ने गुण, बोल्ने शैली र तर्कशील क्षमता देखे। एउटा नेता हुन चाहिने साइकोलोजिकल विन भएकोले जहाँ पनि जाँदा जोसुकैलाई भेट्दा आफ्नो प्रभाव छोडेरै आउने व्यक्तित्वका बालेनले सबै क्षेत्रबाट मेयर उठ्न हौसला प्राप्त गरे। यता स्थानीय तहको चुनाव नजिकिँदै गयो। सुरुमा विवेकशील पार्टीबाट उम्मेद्वार बन्ने सोच बनाए, तर र्यापरको पहिचान बनाएका बालेनलाई विवेकशीलले पत्याएनन्। उनलाई पहिले पार्टीको सदस्यता लिन भने, तर उनले कुरो बुझिसकेकाले आफ्नै तरिकाले अघि बढ्ने निधो गरे। त्यही क्रममा उनले ललितपुर महानगरपालिका वडा नम्बर 10 मा स्वतन्त्र उम्मेद्वार भएर 10 पटक वडा अध्यक्ष जितेका नरसिंह व्यञ्जनकारलाई चुनाव आउनुभन्दा 4 महिना अगाडि नै भेटिसकेका थिए। घनिष्ठ मित्र कुमार व्यञ्जनकारको बुबा नरसिंहसँग उनको पुरानै परिचय थियो। त्यसैले नरसिंहलाई बालेनले आफ्नो राजनीतिक गुरु समेत मान्छन्। व्यञ्जनकारले राजनीति गर्नु अघि काठमाडौँलाई बुझ्नुपर्छ भनेर बालेनलाई अर्हाएका थिए। बालेनले सबै क्षेत्रका व्यक्तिहरूसँग भेटघाट गरेर काठमाडौँको समस्या र आवश्यकताबारे अध्ययन र अवलोकन गरेको भन्दै पुनः व्यञ्जनकार कहाँ पुगे। व्यञ्जनकारले बालेनलाई चुनावी जितको सूत्र बुझाइदिए अनि उनले स्वतन्त्र उम्मेद्वार बन्ने निश्चय गरे। सुरुमा सामाजिक सञ्जालमा मेयर उठ्छु भनेर बालेनले लेख्दा साथीहरूले खुबै जिस्काएका थिए। काठमाडौँको मेयर पद भनेको कुनै कम्पनीको CEO जस्तो भन्ने बालेनको तर्क हुन्थ्यो। मेयर पदलाई राजनीतिसँग तुलना गर्न नमिल्ने उनको बुझाइ थियो। मेयरमा उम्मेदवारी दिँदा उनले गोटा गन्तीका साथ आफू 90,835 मत ल्याएर निर्वाचित हुने दावी गरेका थिए। उनको मत त 61,767 मात्रै आयो, तर जित भयो। एउटा राजनीतिकले तोकेर यति मत आउँछ भन्नुले उनले के आधारमा किन त्यस्तो भनिरहेको छ भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। त्यसमा उनको मेहनत, उनले मतदातामा पारेको प्रभाव, उनको आफूले गरेको कामप्रतिको विश्वास देखिन्छ। उम्मेद्वार बन्ने उद्घोष गर्दा नै बालेनले लेखेका थिए, मलाई अरू कसैको भर लाग्दैन, उनले आफूमाथि नै विश्वास गर्छ। सामाजिक सञ्जालबाट उम्मेद्वार बन्ने घोषणा गरेका बालेनले सुरुदेखि नै समूह बनाएर सामाजिक सञ्जाल केन्द्रित अभियानहरूमा जोड दिँदै आएका थिए। सामाजिक सञ्जालका चर्चित समूहहरूदेखि सर्वसाधारणका व्यक्तिगत खाताबाट उनी सम्बन्धी सामग्रीहरू प्रचार प्रसार हुन थालेको थियो। उनको अभियान निकै संयमित रूपमा अहिले पनि अघि बढिरहेको छ। उनले चुनावका बेला आफ्ना प्रतिद्वन्दी केशव स्थापित र सिर्जना सिंह आफ्ना आमा बुवाको उमेरको भएको भन्दै उनीहरूको सपना आफूले पूरा गरिदिने अभिव्यक्ति दिएकोबाट पनि उनको राजनीतिक कौशल र संयमता झल्किन्छ। बालेनले कमाएको चर्चा र विश्वासको श्रेय संगीत मार्फत कमाएको नामलाई नै दिन्छ। संगीत क्षेत्रमा लागेदेखि मनोरञ्जन भन्दा बढी सामाजिक मुद्दा उठाएको छु। राजनीतिक मुद्दादेखि मानसिक स्वास्थ्य, समाज परिवर्तनका लागि कसरी सोच्ने भन्ने कुरा गीत मार्फत बुझाउँदै आएको बालेनको भनाइ छ। र्याप गाउने क्रममा महिलालाई अपमान गरेको, महिलाप्रति संवेदनशील नभएको खेप्दै आएका आरोपको मूल्य उनले देशको पहिलो महिला प्रधानमन्त्री बनाएर चुकाए। यसले उनको राजनीतिप्रतिको दृढ विश्वास झल्काउँछ। यसले उनको उद्देश्य उजागर भएको छ। उनले सबै क्षेत्रका विज्ञहरूको ठूलो समूह बनाएर नियमित भेटघाट, छलफल, सल्लाह गरेर मात्रै राजनीतिका हरेक पाइला अघि बढाउँदै आएका छन्। तर त्यसको बारेमा कमै मान्छेलाई थाहा छ। उनले यो विषय उजागर गर्दैनन्। उनको जीवनशैली अत्यन्तै रहस्यमयी रहेको भनिन्छ। उनी एकसाथ व्यक्तिगत, सार्वजनिक तथा सामाजिक र व्यावसायिक जीवन बिताइरहेका छन्। भनिन्छ बालेनको सार्वजनिक बाहेकको जीवनबारे उनीसँगै बस्नेलाई समेत जानकारी हुँदैन। उनी साँझ 7 बजे पछिको समय व्यक्तिगत रूपमा उपयोग गर्दै राजनीतिलाई अघि बढाइरहेका छन्। उनी यो समयमा कहाँ जान्छ, कोसँग भेट्छ, के गर्छ भन्ने प्रश्न रहस्य नै बनेको छ। यसबारेमा उनले खुलेर बोल्दैनन्। हुन त उनी आफ्ना हरेक रणनीतिक अभिव्यक्ति सामाजिक सञ्जालबाट अभिव्यक्त गर्छन्। उनले अहिलेको डिजिटल प्लेटफर्मलाई नै अधिकतम उपयोग गर्न रुचाउँछन्, किनकि यो खर्चिलो हुँदैन, समय लाग्दैन, एक क्लिकमा आफ्ना सन्देश लाखौं मान्छे कहाँ पुर्याउन सकिन्छ। उनले यही डिजिटल प्लेटफर्मलाई प्रमुख साधन बनाएर मेयरमा निर्वाचित जेनजी आन्दोलनको संयोजन प्रधानमन्त्रीदेखि अहिले संयमित रूपमा देशको राजनीतिलाई अघि बढाइरहेका छन्। उनी अहिले जेनजी आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गर्ने चुनावी सरकार बनाउने अभियानमा छन्। आम नागरिकले उनलाई प्रधानमन्त्रीका रूपमा खोजे तर बनेनन्। राजनीतिक दल खोलेर नेतृत्व गरोस् भन्ने चाहना राखे, त्यो पनि गरेनन्, किनकि उनले भएकै स्रोत साधन उपयोग गरेर कम से कम खर्चमा उपलब्धि हात पार्न सिपालु छन्। त्यसैले अहिले फाल्गुन 21 गतेको निर्वाचनबाट जेनजीको माग र मुद्दा संस्थागत गराउने सरकार निर्माणका लागि राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील साझा लगायतका राजनीतिक दल र शक्तिसँग समन्वय गरिरहेका छन्। उनले गरिरहेको समन्वयको परिणाम पनि देखिन थालेको छ। उनले अहिले आफ्ना उम्मेद्वारहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टी छापबाट उठाउन संयोजन गरिरहेको उनी निकट व्यक्तिहरूको भनाइ छ। उनले योग्य, इमान्दार र देश परिवर्तनको चाहना राख्ने जोस जाँगर भएका उम्मेद्वारको सूची बनाउनेदेखि चुनावी रणनीति बनाउन अहिले तल्लीन देखिन्छन्। बालेनले गरिरहेको काम त देखिँदैन, तर परिणाम सार्वजनिक भइरहेकोबाट सबै आशावादी छन्। र्यापको लोकप्रियता र सामाजिक सञ्जालको उपस्थितिले बालेनलाई राजनीतिमा साथ दिइरहेको छ। सामाजिक सञ्जालदेखि सडकसम्म बालेनको पक्षमा देखिएका युवा र वर्षौं यता देख्दै आएका राजनीतिकर्मीको विकल्प खोजिरहेका आम नेपालीका लागि बालेन एक आशाको केन्द्र बनेको छ। यो आशा निराशामा परिणत नहुनेमा आम नागरिक विश्वस्त पनि देखिन्छन्। बालेन सधैँ कालो चस्मा लगाउँछन्। सभा हलमा सम्बोधन गर्दा होस् वा कोठामा छलफल गरिरहँदा कालो चस्मामै देखिन्छन्। सञ्चार माध्यमलाई दिएको कैयौं अन्तर्वार्तामा उनले कालो चस्मा फुकालेका छैनन्, फुकाल्दैनन्। भनिन्छ राजनीतिज्ञले पत्रकार वा अरूसँग आँखा जुधाएर कुरा गर्नुपर्ने हो। आम मानिसका आँखामा आँखा मिलाएर भरोसा दिने हो। सधैँ आँखामा चस्माको पर्दा एउटा राजनीतिज्ञसँग मेल खाने विषय होइन, अस्वाभाविक हो। भनिन्छ राजनीतिज्ञको ओठ होइन, आँखा बोल्छ, मान्छेको आँखाले ढाँट्दैन। तर उनी आँखामा चस्माको पर्दा राखे जस्तै पर्दा पछाडिबाट देशको नयाँ राजनीतिक अध्याय अगाडि बढाइरहेका छन्। यो खेलमा के बालेन सफल होला? तपाईलाई के लाग्छ? आफ्नो विचार कारणसहित कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।